हेलो एभ्रिवान, आज चाहिँ मैले चिउरा साँधेको रेसिपी लिएर आएकी छु। त्यसको लागि मैले ग्यास बाले, फ्राइबिन बसाले। फ्राइबिन तातिसकेपछि रिफाइन ओइल राखेँ अनि बदामलाई मैले राम्रोसँग भुने। मैले चाहिँ एकजनाको लागि बनाउन लागेको भएर थोरै नै बनाएकी छु। त्यसपछि त्यसमा चिउरा राखेँ। चिउरालाई पनि एकदम राम्रोसँग भुटेँ मैले, ब्राउन कलर हुँदासम्म चलाइ चुलाइ पारेँ। हजुरहरूलाई यसरी हेल्दी नास्ता खान मन लाग्छ भने यो रेसिपी हेरेर बनाउन सक्नुहुन्छ। हजुरले चटपटे खान मन लाग्छ भने यसरी बनाउनुहोस्, चटपटेको तिर्सनै मेट्छ साथीहरू, चटपटे भन्दा एकदमै मिठो हुन्छ यो चिउरा साँधेको। अनि त्यसपछि मैले थोरै नुन राखेँ, नुन राखेर एकछिन चलाइ चुलाइ पारेँ। त्यसपछि मैले राम्रोसँग ब्राउन कलरको भइसकेपछि चिउरा र बदाम मैले एउटा प्लेटमा राखेँ। प्लेटमा राखिसकेपछि माथिदेखि मैले प्याज राखिदिएँ, अदुवा लसुन राखिदिएँ, टमाटर खुर्सानी राखेँ, एकदमै स्पाइसी बनाएकी थिएँ। माथिदेखि हरियो धनियाँ राखिदिएँ। त्यसपछि चलाइ चुलाइ पारेँ। अनि निम्बु पनि माथिदेखि निचोर्नुपर्छ साथीहरू, राख्नुपर्छ। मैले चाहिँ राख्न बिर्सेँ, लास्टमा राखेर खाएँ मैले खाँदा। यसरी बनाएर खानु होला।